सम्पूर्ण साथीहरुमा नमस्कार, स्वागत छ यो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई लोक सेवा आयोगका विभिन्न परीक्षाहरूमा सोध्ने हरेक टपिकलाई समेटेर मैले एउटा जीके को मोडल सेटको रूपमा एउटा सेट प्रस्तुत गर्दैछु। यसमा चाहिँ तपाईहरुले सबै टपिकहरू सामान्यतया पाउनुहुनेछ। विज्ञान, प्रविधि, खेलकुद, समसामयिक, नेपालको भूगोल, विश्वको भूगोल, जन हैन धर्म संस्कृति लगायतका विषयहरू समेटेर एउटा सेटको रूपमा प्रस्तुत गरेको छु। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ, स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। तपाईहरुको सानो सानो सहयोग र सपोर्टले नै मलाई नयाँ भिडियोहरू बनाउने एउटा हौसला पनि मिल्नेछ। सो धेरै कुरा नगरिकन म तपाईहरुलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। तर आजको लागि पहिलो प्रश्न रहेको छ, रातो बाँदर र बँदेललाई कहिलेबाट हानिकारक वन्यजन्तु घोषणा गरिएको हो? अप्सन नम्बर ए 2081 फागुन 10, अप्सन नम्बर बी 2081 माघ 9, अप्सन सी 2081 माघ 10 र अप्सन डी 2081 फागुन 9 गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो अप्सन नम्बर सी माघ 10 गते है। 2081 साल माघ 10 गते चाहिँ रातो बाँदर र बँदेललाई हानिकारक वन्यजन्तु घोषणा गरिएको थियो। यो करेन्ट अफेयरबाट रहेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? अप्सन नम्बर ए 35 जिल्ला, अप्सन नम्बर बी 39 जिल्ला, अप्सन सी 40 जिल्ला र अप्सन डी 37 जिल्ला गरी चारवटा अप्सन दिएको छ। र भीमसेन थापाको पालामा चाहिँ नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। सो यसको राइट एन्सर हो अप्सन नम्बर बी। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? हैन, नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए 5, अप्सन बी 3, option C 4 र अप्सन डी 7 गरी चारवटा अप्सन दिएको छ। र नेपालको हावापानीलाई चाहिँ 5 भागमा विभाजन गरिएको छ। यसको राइट एन्सर हो अप्सन नम्बर ए। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए विक्रमसम्म 2032, अप्सन नम्बर बी विक्रमसम्म 2040, अप्सन सी 2058 र अप्सन डी 2030 गरी चारवटा अप्सन दिएको छ। साथीहरूले नेपालका विभिन्न राष्ट्रिय निकुञ्ज, तिनीहरूको स्थापना, क्षेत्रफल र कुन जिल्लामा अवस्थित छ र त्यो राष्ट्रिय निकुञ्ज चाहिँ कुन जनावर अथवा कुन के का लागि प्रसिद्ध छ भन्ने कुराहरू पनि पढ्नुपर्ने हुन्छ। सो यो प्रश्नको सही उत्तर रहेको थियो अप्सन नम्बर डी विक्रमसम्म 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, लतार्ने विवाह कुन जातिमा प्रचलित छ? लतार्ने विवाह option number A Dhimal, option number B Danuwar, option number C Chhantyal र अप्सन नम्बर डी कुमाल गरी चारवटा अप्सन दिएको छ। र लतार्ने विवाह चाहिँ साथीहरू छन्त्याल जातिमा रहेको छ है, यो कुरा नि याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, 16औं योजनाले 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर कति बनाउने लक्ष्य लिएको छ अथवा कतिमा झार्ने लक्ष्य लिएको छ भनेको छ। अप्सन नम्बर ए 22%, option number be 21%, option number C 23% र अप्सन नम्बर डी 25% गरी चारवटा अप्सन दिएको छ। र 16औं योजनाले चाहिँ 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दरलाई चाहिँ 22%मा झार्ने लक्ष्य लिएको छ। सो यसको right answer option number A. त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, 35औं ग्रीष्मकालीन ओलम्पिक 2032 कुन देशमा आयोजना हुँदैछ? ग्रीष्मकालीन यो खेलकुदबाट रहेको छ। अप्सन नम्बर ए केन्या र युगान्डा, अप्सन नम्बर बी जिम्बाब्वे र तान्जानिया, अप्सन नम्बर सी अमेरिका र क्यानाडा, अप्सन नम्बर डी ब्रिस्बेन र अस्ट्रेलिया गरी चारवटा अप्सन दिएको छ। र 35औं ग्रीष्मकालीन ओलम्पिक 2032 चाहिँ ब्रिस्बेन र अस्ट्रेलियामा हुँदैछ। सो यसको राइट एन्सर हो अप्सन नम्बर डी। र साथीहरूलाई जानकारीको लागि भनौँ, अमेरिका, क्यानाडा र मेक्सिकोमा चाहिँ फिफा विश्वकप 2026 आयोजना हुँदैछ, त्यो पनि याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, विक्रमसम्म 2007 सालभन्दा अघि नेपालले कतिवटा देशसँग दौते सम्बन्ध कायम गरिएको थियो? हैन, प्रजातन्त्रको स्थापनाभन्दा अगाडि। अप्सन नम्बर ए 3वटा, अप्सन नम्बर बी 4वटा, अप्सन नम्बर सी 5वटा र अप्सन नम्बर डी 6वटा गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर बी, 4वटा देशसँग चाहिँ नेपालले 2007 सालभन्दा अगाडि अथवा प्रजातन्त्रको स्थापना हुनुभन्दा अगाडि दौते सम्बन्ध कायम गरिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सूर्यवंशका प्रथम राजा को हुन्? Option A Elambar, option B Shankardev, option C Bhumivarma र अप्सन डी भास्करदेव गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर सी भूमिवर्मा सूर्यवंशका प्रथम राजा हुन्। एलम्बर किराँत वंशका प्रथम राजा हुन्, गस्ती किराँत वंशका अन्तिम राजा हुन्। तपाईहरुले गोपाल वंश, किराँत वंश, महिषपाल वंश लगायतका वंशहरूका चाहिँ पहिलो र अन्तिम राजाहरू विशेष गरी याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, विवाहमा बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? नेपालका विभिन्न जात जातिका आफ्नै धर्म संस्कृतिहरू रहेका छन् हैन, जन्म सम्बन्धी, मृत्यु सम्बन्धी, त्यस्तै गरी विवाह सम्बन्धी विभिन्न आफ्ना आफ्ना प्रचलन छन्। सो बन्दुक पड्काउने प्रचलन चाहिँ विवाहमा कसको छ भन्दा option number A Limbu, option number B Chhantyal, option number C Dhimal र अप्सन नम्बर डी राउटे गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो अप्सन नम्बर ए लिम्बू। लिम्बू जातिको विवाहमा चाहिँ बन्दुक पड्काउने चलन रहेको छ। अब राउटेमा भनेको तपाईहरुको हाडनातामा विवाह चल्छ है, त्यो उनीहरूको विशेषता भयो, त्यो छ। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत भएको थियो? नेपालमा बजेट चाहिँ पहिलोपटक कहिले प्रस्तुत भयो भन्ने प्रश्न छ। अप्सन नम्बर ए 2008 माघ 20, अप्सन नम्बर बी 2007 माघ 11, अप्सन नम्बर सी 2008 माघ 21 र अप्सन नम्बर डी 2007 माघ 17 गरी चारवटा अप्सन दिएको छ।
र यसको राइट एन्सर हो 2008 माघ 21, अप्सन नम्बर सी। त्यति बेला त तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले चाहिँ बजेट प्रस्तुत गरेका थिए नेपालमा पहिलोपटक 2008 साल माघ 21 गते है। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? यो प्रश्न पहिले पनि सोधिसकेको छ र सोध्न सक्ने सम्भावित प्रश्न पनि हो। Option number A Padma Shamsher, option number B Mohan Shamsher, option number C Chandra Shamsher, option number D Bir Shamsher गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर हो अप्सन नम्बर डी वीर शमशेर। वीर शमशेरले चाहिँ नेपालमा महिला शिक्षाको सुरुवात गरेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, डाइनामोको आविष्कार कसले गरेका हुन्? यो विज्ञान प्रविधिबाट प्रश्न रहेको छ। डाइनामोको आविष्कार कसले गरेका हुन्? Option number A Pascal, option number B John Dalton, option number C Michael Faraday, option number D Newton गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू option number C Michael Faraday. Michael फाराडेले डाइनामोको आविष्कार गरेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, 14 मा रहेको छ, एकातिर तातो र अर्कातिर चिसो हुने ग्रह कुन हो? है, ग्रह सम्बन्धी एकातिर तातो र अर्कातिर चिसो हुने ग्रह कुन हो? Option number A Budh, option number B Brihaspati, option number C Shukra र अप्सन नम्बर डी अरुण गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर ए बुध है। बुध चाहिँ एकातिर तातो र अर्कातिर चिसो हुने ग्रह हो। बृहस्पति भनेको सबैभन्दा ठुलो ग्रह भयो। नम्बर 15 मा रहेको छ, उपग्रहविहीन ग्रहहरू कतिवटा रहेका छन् भनेको कतिवटा ग्रहको चाहिँ उपग्रह छैन भन्ने प्रश्न छ। अप्सन नम्बर ए एउटा, अप्सन नम्बर बी दुईटा, अप्सन नम्बर सी तिनवटा र अप्सन नम्बर डी चारवटा कुनै पनि होइन अथवा जिरो भनेर अप्सन छ। सो यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर बी दुईटा ग्रह है। बुध र शुक्रको चाहिँ उपग्रहहरू छैनन्। त्यस्तै गरी पृथ्वीको एउटा छ, मङ्गलको दुईटा छ है, फोबोस र डिबोस त्यस्तै छ। सबैभन्दा धेरै भनेको शनि ग्रहका छन्, 145वटा उपग्रहहरू रहेका छन्, त्यो कुराहरू पनि याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, Time person of the year 2024 कसलाई घोषणा गरियो? यो करेन्ट अफेयरबाट रहेको छ। Time person of the year 2024 कसलाई घोषणा गरियो? Option number A Taylor Swift, option number B Elon Musk, option number C Donald Trump र अप्सन नम्बर डी बिल गेट्स गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू option number C Donald Trump. Donald ट्रम्पलाई चाहिँ Time person of the year 2024 घोषणा गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 17 मा छ, नेपालमा एमसिसी कहिले संसदबाट पारित भयो हैन? नेपालमा चाहिँ एमसिसी संसदबाट चाहिँ कहिले पारित भयो भन्ने छ। अप्सन नम्बर ए 2080 भदौ 13, 2078 फागुन 15, 2079 वैशाख 15 र 2078 फागुन 10 गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर बी 2078 साल फागुन 15 गते चाहिँ नेपालमा एमसिसी संसदबाट पारित भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा एमसिसी कहिले संसदबाट पारित भयो? यो प्रश्न दोहोरिएछ, माफ गर्नुहोला है। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा रहेको छ? नेपालका विभिन्न मठ मन्दिरहरूको शैली पनि सोध्ने गर्छ बेला बेलामा। सो पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा रहेको छ? अप्सन नम्बर ए शिखर शैली, अप्सन नम्बर बी प्यागोडा शैली, अप्सन नम्बर सी स्तूप शैली र अप्सन नम्बर डी युरोपेली शैली गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर ए शिखर शैली है। पाटनको महाबौद्ध मन्दिर शिखर शैलीमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, एउटा वयस्क स्वस्थ मानिसलाई प्रति केजी शरीरको तौल अनुसार प्रतिदिन कति प्रोटिन चाहिन्छ भनेको छ। यो एउटा स्वास्थ्य सम्बन्धी प्रश्न रह्यो। एउटा वयस्क स्वस्थ मानिसलाई प्रति केजी शरीरको तौल अनुसार चाहिँ प्रतिदिन कति प्रोटिन चाहिन्छ भन्ने प्रश्न छ। Option number A 0.46 gram, option number B 0.65 gram, option number C 0.80 gram र अप्सन नम्बर डी 0.4 ग्राम गरी प्रश्न अप्सनहरू रहेका छन्। र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर सी 0.80 ग्राम चाहिँ प्रति केजी तौल अनुसारको प्रोटिन चाहिन्छ हरेक दिन है एउटा वयस्क स्वस्थ मानिसलाई। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो है? कुन चाहिँ महादेशमा सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्रहरू छन्? Option number A Europe, option number B Asia, option number C Africa र अप्सन नम्बर डी उत्तर अमेरिका गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर ए युरोप। युरोपमा 18वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, योग्यता प्रणालीको सुरुवात कुन देशबाट भएको हो? जुन मेरिट सिस्टम छ हैन, लोकसेवाहरूमा पनि यही छ अहिले। सो योग्यता प्रणालीको सुरुवात कुन देशबाट भएको हो? Option number A America, option number B France, option number C Italy र अप्सन नम्बर डी बेलायत गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू बेलायत है। Option number D is the right answer. बेलायतबाट योग्यता प्रणालीको सुरुवात भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, वर्षमा दुई पटक बजेट पेश गर्ने देश कुन हो है? वर्षमा दुई पटक बजेट पेश गर्ने विश्वमा एउटा मात्र देश छ, त्यो देश कुन हो? Option number A America, option number B Bharat, option number C Italy र अप्सन नम्बर डी फ्रान्स गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर डी फ्रान्स। फ्रान्समा वर्षमा दुई पटक बजेट प्रस्तुत हुन्छ भने भारतमा चाहिँ दुई खालको हैन, दुई किसिमको बजेट प्रस्तुत गर्ने गरिन्छ, त्यो पनि याद गर्नुहोला।
त्यस्तै गरी प्रश्न नम्बर 24मा छ, हाल सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान कुन हो है? नेपालमा भएका सार्वजनिक संस्थानमध्ये सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान कुन हो भनेको छ। Option number A Nepal Telecom, option number B Nepal oil Nigam, option number C विद्युत प्राधिकरण र अप्सन नम्बर डी नेपाल दुध, डी हुनुपर्ने ए भएछ नेपाल दुग्ध संस्थान। सो यसको राइट एन्सर हो साथीहरू option number B Nepal oil Nigam चाहिँ सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान हो। साथीहरूले सार्वजनिक संस्थानका टप 5 गेनर अथवा प्रफिट कमाउने र टप 5 लस बेहोर्ने संस्थानहरू पनि याद गर्नुहोला, कहिलेकाहीँ क्रम पनि सोधिराखेको हुन्छ, सो यो कुराहरू बुझ्नुहोला। र प्रश्न नम्बर 25मा रहेको छ, बिमस्टेकको बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए हैन? बिमस्टेकको बडापत्रमा चाहिँ नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भन्ने प्रश्न छ। Option number A Pushpa Kamal Dahal, option number B Sushil Koirala, option number C Sher Bahadur Deuba र अप्सन नम्बर डी केपी शर्मा ओली गरी चारवटा अप्सन रहेको छ। र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर सी शेरबहादुर देउबाले चाहिँ बिमस्टेकको बडापत्रमा हस्ताक्षर गरेका थिए। र साथीहरू आजको लागि मैले सङ्कलन गरेको प्रश्नहरूको सेट यति नै रहेको थियो। मैले तपाईँहरूलाई विगतमा सोधेका, सोध्न सक्ने र अहिलेका करेन्ट अफेयरहरू सकेसम्म जीकेमा सोध्न सक्ने सबै टपिकहरूलाई समेटेर एउटा सेटको रूपमा तयार गरेर प्रश्न बनाएको थिएँ। तपाईँहरूलाई परीक्षामा आउँदाखेरि पनि यस्तै यस्तै सबै विषयवस्तुहरूलाई समेटेर क्वेसनहरू आउने गर्छ है। सो त्यही अनुसारले तयारी गर्नुहोला। आशा छ साथीहरूले यस भिडियोबाट केही न केही ज्ञान हासिल गर्नुभएको छ। आगामी दिनमा पनि म तपाईँहरूलाई यी र यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै जानेछु। र तपाईँहरूले संयुक्त राष्ट्रसङ्घ सम्बन्धी बनाएको मैले भिडियो हेर्नु भएको छैन भने यो इन्ड स्क्रिनमा देखाएको भिडियो हेर्न सक्नुहुनेछ। र आगामी दिनमा अन्य भिडियोमा तपाईँहरूसँग मेरो भेट हुने नै छ। तबसम्मको लागि म साथीहरूसँग बिदा माग्न चाहन्छु। साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँहरूले त्यसले गर्दा चाहिँ समयमै भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। भिडियोहरू साथ दिनुभयो, धन्यवाद, नमस्कार। सबै दिन शुभ रहोस् र सबैलाई सफलताको शुभकामना। नमस्कार।